म नि अब यो ठाउँमा पहिलोचोटि आएको भनौँ न। चाहिँ आमालाई आज डुलाउँदै जाऊँ न त जाऊँ भनेर नि राम्रो ठाउँमा ल्याएको। कस्तो लाग्छ त?
राम्रै लाग्छ।
राम्रै लाग्छ। Hello everyone, it's your boy Sumin Rana. Welcome back to another video. New day, new vlog. सबैलाई चाहिँ आजको ब्लगमा स्वागत छ भने आज चाहिँ हल्का आमा र म यसो वालिङतिर जाऊँ भनेर नि वालिङतिर जाँदैछौँ। अय्या खुट्टा ठोक्कियो यार, हिँड्ने नङै उक्लियो भने। ल अगाडि छ आमा अनि म छु। ल झोला त नै पुग्यो पस्ले त, मामा हातले ठोका मात्रै मिलोस् त। नङको भुर्म
ठोका
उलाङ नुङाङ म हिपु चाल राले मजार पुन हुसे यसरी हुलाएर कहाँ छानालाई कि हेर माल्छ र झोला र। हामी चाहिँ अब लाग्यौँ भनौँ न। ल अहिले चाहिँ हामी जाँदैछौँ देउरालीतिरबाट अब हुँदै जानुपर्छ। हजुर मम्मी त आफ्टर लङ टाइम पछि नि त मसँग बाइकमा बसेको, त्यही भएर नि अब बिस्तारै लानुपर्छ नि त। यही नै हो हाम्रो गाउँको गिरनचोक जे भने नि। अब यहाँबाट चाहिँ फन तरिकाले जानुपर्छ, हल्का बिस्तारै जान्छु भनौँ न म। बुढी आमा हुनुहुन्छ साथमा। गाउँतिरबाट निस्किँदाखेरि चाहिँ हल्का अलिकति मात्रै अफरोड छ भनौँ न। ल अलिकति मात्रै छ अफरोड भनौँ न गाउँतिरबाट निस्किँदाखेरि चाहिँ। अनि तल पुगेपछि चाहिँ हल्का पिच बाटो छ भनौँ न होइन। बाटो चाहिँ यस्तो हो क्या, ब्रेकर ब्रेकरै ब्रेकर जताततै। ल खासै अफरोड त छैन, यो गिटी गिटी जस्तो चाहिँ टायर पछाडिको टायर पुरै उछुट्याइदिन्छ क्या। ल अब हल्का ओह्रालो झर्ने हो। कुसियार हल्का पनि झाबाको ल खदाङ छ झाबा म कुला घर हाल्यो। ए म कहाँ झाबा त अँ गाडी राखे दिएछ महादुपाको खेर हान्न कहाँ घन्टा म नागरी खेरेक लिस आजकल त। अफरोड पनि सकियो भनौँ न गाउँतिरको, त्यही नै हो। अब यहाँबाट उता चाहिँ पिच बाटो छ, अलिकति मात्रै छ कि हाम्रो यो गाउँमा पुग्नुभन्दा। ल यहाँभन्दा उता चाहिँ पिच बाटो छ भनौँ न। गाउँतिरको राम्रो बाटोबाट अब जाँदैछौँ। यो बाटोको चाहिँ राम्रो छ भनौँ न, यहाँदेखि वालिङसम्मको चाहिँ राम्रो राम्रै छ क्या, किनभने अब पहिल्यैदेखि पुरानो पिच बाटो खासै खाल्टाखुल्टी छैन, पिचै छ क्या, राम्रो पनि राम्रै छ। हल्का ओह्रालो मात्रै हो, पुरा न्युट्रलमा हिँडिरहेको छु। आमा चाहिँ धेरै दिनपछि मसँग जाँदैछ बाइकमा भने। यस्तो मलाई गाउँतिर आएपछि चाहिँ यो सिनहरू मात्रै देखाउन मन लाग्छ, किन किन यस्तो चिल पाराकै हेर्दा नि आनन्द हरियो फिल भएर हो कि यसो कि चेक्क अन्त यहाँ चाहिँ अति नै राम्रो बनायो क्या। जतिखेर नि पहिरो खसेको खसे गर्थ्यो, अहिले चाहिँ बब्बालै बनाएछ क्या। ढलाई बाटो हो बा, ओ तलसम्म छ कि यो ढलाई बाटो। ओ पारीको जङ्गल बाटो पनि छ, त्यहाँबाट नै हाम्रो घर त पुगिन्छ भनौँ न। है यत्तिकै राम्रो बाटो चाहिँ हुनु पर्यो नि त। ल तलैसम्म पो बनाएछ त ढलाई बाटो। यस्तोमा चाहिँ धेरै घेचेक्क बनाइदिन्छ। पछि तलतिर चाहिँ हल्का अलिअलि अफरोड खालको छ भनौँ न। त्यो त पनि ढलाई बाटो नै छ। अब गाउँघरको बाटो अलिअलि राम्रो अलिअलि नराम्रो भइहाल्छ। र तलतिर नि अब धेरै जसो राम्रै छ भनौँ न, पुरा विकास भइसकेको क्या बाटो पहिलाको भन्दा त अहिलेको त कति हो कति राम्रो छ क्या। पहिला पहिला बर्खामा त खत्रै पहिरो जान्थ्यो भने आजभोलि चाहिँ खासै गएको देखेको छैन पहिरो। ल अफरोड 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 यस्तोमा चाहिँ के चाहिँ जाँदाखेरि हजुर आमा त बस्न नजानेको हल्लिन्छ भनौँ न। वेट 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 तरिका। ल त्यही नै हो। अब यता चाहिँ पिच भएको होइन, त्यही पनि बाटो चाहिँ बिग्रेको पनि छैन क्या। यो साइडको बाटो त यार बेलुका हिँड्न एक्लै डर लाग्ने क्या यार, कता बाँदर आउँछ घरि बाघ आउँछ, बाँदरले गरेर जिस्काइदिन्छ कि एक्लै देख्दा त। कुनै बेला सम्म बाटो, कुनै बेला ओह्रालो बाटो। पेट्रोल चाहिँ खप्छ भनौँ न, पुरै न्युट्रलमा हो। अरूभन्दा नि आमा चाहिँ चिप्लेको चिप्ले भयो भन्दै हुनुहुन्छ के अरे पछाडिबाट। बाटो नि त्यस्तै छ ओह्रालै। अनि त्यसमा चाहिँ मेरो बाइकको सिट पनि हल्का चिप्लो खाले छ, त्यही भएर नि चिप्लिन्छ क्या। ल ल ल ल ल त्यही नै हो गाइसहरू। भन्दा नि सुन्तलाको सिजनमा चाहिँ त्यो पारी चाहिँ आमा यस्तो दामी देखिन्छ भने सुन्तलाको सिजनमा ओहो नि के गर्न सकिन्छ र, ट्याप्पै टिपेर खाँदै बस्दै बेच्दै त्यही नै हुन्छ। अति नै घाम लाग्यो क्या, गर्मी पनि अति नै भइरह, घाम पनि त्यस्तै लागिरहेछ। वाह, त्यो चिसो पानीमा चुर्लुम्म डुब्न जान पाए त्यो मजा आउला। यस्तो अफरोडले बिताउँछ कि हल्का शीतल हावा खाएर हिँडेको बेलामा है ठ्याक्कै लाएर खाल्टाखुल्टी आइदिन्छ। अनि चैत पैसा सैसा चैत मजा ससा चैत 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 चैत। अब यहाँदेखि चाहिँ तलसम्म चाहिँ न्युट्रलमा गइन्छ क्या, लगभग दुईदेखि 2.5 किलोमिटर चाहिँ अब ओह्रालै गइन्छ यहाँबाट। हल्का गाउँघरको बाटो उकालो ओह्रालो, कुनै बेला उकालै जानुपर्छ भने कुनै बेला ओह्रालो जानुपर्छ। अरू बेला म एक्लै आउँदाखेरि के यो बाटो चलाउनु चाहिँ यस्तो बब्बाल मजा आउँथ्यो क्या, ओह्रालै छ पुरा हात छोडेर पुरा स्टन्ट गरे जस्तै हुन्छ क्या। अनि तलतिर बाह्र आउँदा नि यस्तो बब्बाल दामी हुन्छ क्या। ल यो नै हो, शीतल हुन्छ क्या अरूभन्दा नि। ल यत्तिकै अझ यो चाहिँ थोरै स्पिड भयो भनौँ न, अझ एक्लै भएको भए त चाहिँ माथिदेखि रन्किँदै आउँदाखेरि चाहिँ वाह क्या दामी शीतल हुन्थ्यो यार। र त्यही नै हो गाइज, अब हाम्रो वालिङदेखिको हाम्रो ताप्के गाउँसम्म त अब यस्तै यस्तै नै छ बाटो, खासै अफरोड चाहिँ छैन। मैले चाहिँ हल्का ऐना साइना खोलेछु क्या, अब पुरा पुरानै फर्ममा आउनु पऱ्यो नि त, फेरि मामाहरूले चिट काटिदिन्छ। ऐना साइना खोलेर राखेको छ अहिले, अब कुन बेला के मुड चल्छ थाहै हुँदैन त्यो मामाहरूको। लट्टै चिट काटिदियो भने त काटिदियो काटिदियो त होइन, बरु एकछिन भयो नि मिरर खोलेर हिँडेछु म। ल उतातिरको धानको बाला कहिले होला पाक्ने। बजारको नजिक नजिक आइपुग्न लाग्यौँ भनौँ न। यो चाहिँ टक्क बजार आइपुग्नुभन्दा अगाडिको महल हो के। गाउँतिरको गाडीहरू चाहिँ यतै लाग्छ भनौँ न होइन। त्यो टक्क म सरर जाँदैछु क्या, गाउँतिरको गाडी यतैबाट लाग्छ। ल हाम्रो गाउँको गाडी एउटा यहीँ रहेछ, अर्को चाहिँ कता छ त, अर्को त तलतिरै होला। वालिङतिर नि भित्रिँदैछु म। बाटो चाहिँ ओखा त ओखा नै छ कि यो साइडको। सोलर लाइट छ नि त यहाँ चाहिँ। यहाँदेखि चाहिँ वालिङ भित्रियो भनौँ न हामी। के हो सनसुन नै छ त, दसैँ लाग्दा नि अहिले हल्लाखोर सल्लाखोरै छैन त भने वालिङ। त्यही नै हो। ल यति नै हो हाम्रो वालिङ बजार। त्यो बजार चाहिँ तलतिर छ, यो भयो चाहिँ मेन रोड। हामी घरतिर जाँदैछौँ, अनि घरमा बसेर एकछिनपछि कहाँ जाने भनेर सोध्छौँ, अनि बल्ल त्यसपछि हामी जान्छौँ है त। घरतिर जाँदैछौँ।
A few moments later.
घर एकछिन बस्यौँ, अनि घरको काम यताउति सकेर अब फेरि गाउँतिर फर्किँदैछौँ भने हजुर मम्मीको काम पनि सक्यो भनौँ न। होइन के को जाम हो ल, जाम त करै छ त यार। होइन के लामो खाना लामो गाडी नि गर्दैन त, जामै जाम यार, जाम न हो लामो। जामले चाहिँ बेलाङ र रोक्दै मुचाल राले। ल यता अब हल्का अब वालिङतिरबाट नै निस्क्यौँ हामी। वालिङको बजार चाहिँ हामीले त्यति देखाएनौँ भने अब जाँदैछौँ अगाडि। हामीले चाहिँ अझ नास्ता केही पनि नखाने भन्ने भयो, त्यही भएर अब हामी सिधै जान्छौँ होला। पेट्रोल चाहिँ अहिलेलाई छ भनौँ, अब केही दिनपछि हाल्न आउनु पर्ला पेट्रोल चाहिँ। अलिअलि यसो खानेकुरा जस्तो लिएर घरतिर जाँदैछौँ। त्यही नै हो। अब आउँदा नि भ्लग बनाएको थिएँ, अब एकैचोटि गाउँतिरै पुगेपछि फेरि भेट्नुपर्छ त गाई छ। दाइ मोमो पाइन्छ हो? अँ 2 प्लेट मोमो गरिदिनु न है, माथि जाँदा हुन्छ है। ल रान मान क्या ओलाङ धेमा राना। ल यति नै हो। मालुलाङ धेमिङ पो दारा दारा किला काला कोस्के छन्ने देमा। यति हो हजुर 2 प्लेट। ल त्यता आमा छ, ल यता। अनि यहाँदेखि चाहिँ देखिने भयो यति नै हो भनौँ न होइन, बेस बवालै छ। ल म नि अब यो ठाउँमा पहिलोचोटि आएको भनौँ न। म चाहिँ आमालाई आज डुलाउँदै जाऊँ न त जाऊँ भनेर नि हल्का राम्रो ठाउँमा ल्याएको। यत्तिको छ, यहाँदेखि देखिने भ्यू पनि यत्तिको छ क्या। हाम्रो गाउँ चाहिँ त्यो डाँडा उता हो। अहिले चाहिँ यतातिर आएको छौँ हामी बस्नलाई। यहाँदेखि पनि राम्रो राम्रो ठाउँहरू देखिन्छ कि। यत्तेरिका यता एकछिन बस्छौँ, नास्ता खान्छौँ अनि हामी जान्छौँ। आमाहरू मेरो चाहिँ पहिलोचोटि यसरी घुमेर हिँडेर बसेर खाएको त्यही नै हो। अब यहाँदेखि चाहिँ ओ केवरे देखिन्छ, त्यहाँनिर हो केवरे। ओ त्यता के के भन्छ, के के भन्छ त्यो चाहिँ थाहा भएन। ओ माग्लाक ओ
चिसा पानी दिनु। चिसा पानी मजाको।
ल खस कुराङ थियो नि त, ल कुन चाहिँ सेवाने कस्तो लाग्छ त?
राम्रै लाग्छ।
राम्रै लाग्छ। अरूचोटि घुम्न पाइँदैन दे, म आउँदा आउँदा यो घुमाउने अलिअलि, त्यही पनि कामले गर्दाखेरि घुम्न पाइँदैन। अब त्यो त पारी जानु छ त्यो त।
गाडीमा भुइँ गयो, भुइँ आयो।
हामी चाहिँ अब बसेर खाइयो, अब घरतिर जानु लाग्यो भनौँ न। हँ ए ल गयो न कि भित्र न। अब जस मिठो त मिठै थियो भनौँ न। गाउँबाट निस्केको फेरि गाउँतिर आइपुग्यो। ल के हो अहिले त कोही पनि छैन त। ल माल्यो लिएर हँ छ्याङ्गा त फु भने के हिजात क्याले। ल अब घरतिर आइपुग्यो भनौँ न। जे होस् घरतिरको माहौल चाहिँ यस्तै छ कि पानी पर्ला जस्तो भइरहेछ अहिले। वेट, पानी पर्न लागिसक्यो यार, पानी पर्न लागिसक्यो। अब के गर्ने होला। आजको भ्लग चाहिँ यति नै हुन्छ होला। घरतिर आयौँ, बस्यौँ, खाना खायो, सुत्यौँ, सुत्न लाग्यो। अब छोटो मिठो भयो भने हल्का रमाइलो राइड चाहिँ भयो। फेरि नेक्स्ट भ्लगको लागि चाहिँ वेट गर्नु होला।